अब आउँदैछ यो हामीले असार 1 र साउन 1 को छाया पनि नापेर लामो दिनको सङ्क्रान्ति कुन हो त पत्ता लगाउन सक्छौँ। सम्पूर्ण विज्ञहरू चाहिँ एकमत छन्। यो 50.2 विकलाको दरले कति समय लाग्छ मन्वन्तरको अवधि भने छवटा गुरुहरू एकापट्टि, अब अध्यक्ष र सदस्य सचिव मिलेर सूर्य पञ्चाङ्ग नै कपी पेस्ट गरेर राष्ट्रिय पञ्चाङ्ग निकाल्न पाइन्छ। तर हाम्रो धर्मशास्त्रमा महिनामा चन्द्रमा सौर्यमा छैन। त्यो एउटा प्रश्नको एउटा हाम्रो जवाफदेहिता भन्ने पनि नभएका राष्ट्रिय धर्मसभा हुन्छ त भन्ने। र यसलाई चाहिँ हामीले नेपालले सुरु गरेपछि भारतदेखि लिएर विश्वभरिका हिन्दूहरूले।
शुभ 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 बोल्ने मन्त्र हो साधुवाद, सुमधुर धुन खोल्ने यन्त्र हो साधुवाद। सबतिर सब तोड्ने वादको मित्र होइन, दिलसित दिल जोड्ने तन्त्र हो साधुवाद। दिलसित दिल जोड्ने तन्त्र हो साधुवाद। नमस्करोमि अहं रोहणः। आज पर्व समय सुधार परिचर्चा लिएर आएको छु, जुन पर्व समय सुधार राष्ट्रिय समाज नेपालका महासचिव बलराम श्रेष्ठसँग गरिएको संवाद हो। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, जसले मलाई यस्तै ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्नका लागि अतिरिक्त प्रेरणा दिनेछ। यस संवादभित्र पर्व समय सुधार भनेको के हो, यसको महत्त्व के छ, यो अभियान कसरी अगाडि आयो, यसका चुनौती समस्याहरू के के छन् र अब यो अभियान कसरी अगाडि बढ्छ लगायत सन्दर्भमा चर्चा परिचर्चा गरिएको छ। अब लागौँ संवादतर्फ नै। बलराम सर, यहाँलाई कार्यक्रममा हार्दिक अभिवादन एवं स्वागत गर्दछु।
हस्, धन्यवाद। हाम्रो क्लाइम्बिङ युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद।
युट्युब च्यानल
अब हजुर प्रस्तोता रोहन आत्रेय पौडेलज्यूलाई पनि धेरै धेरै धन्यवाद।
आत्रेय। अब हामी पर्व सुधारको समय विषयमा जाने नै छौँ।
हजुर,
त्योभन्दा अगाडि यहाँको व्यक्तिगत जीवनको बारेमा थोरै जानकारी दिन चाहन्छु, जसमा
म चाहिँ पेसाले चाहिँ बिमा अभिकर्ता, अब म चाहिँ बिमा गराउने मान्छे, अनिखेर मेरो पेसा चाहिँ भइहाल्यो बिमा अभिकर्ता।
हजुर हजुर
मेरो शिक्षा चाहिँ आइए पास, अब आरआर क्याम्पसबाट। र म सुरुमा यो हाम्रो पर्व समय सुधार जब सरकारले निर्णय गर्यो त्यति बेला चाहिँ म एक किसिमको विरोधी खेमामा भएको व्यक्ति हो। र 2071 सालमा हाम्रो त्यो वार्षिकी चौरमा हाम्रो एउटा कार्यक्रम भएको थियो, पर्व समय सुधार राष्ट्रिय कार्यान्वयन समितिले त्यो एउटा कार्यक्रम गरेको थियो। त्यसमा हाम्रो यो गुरु पहिला सुनेको कुरा र यो वास्तविक भएको कुरा चाहिँ धेरै भिन्न पाएँ। र त्यो हिसाबले अब मैले चाहिँ एउटा अभियानको रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने लागेर यो हामीले 74 सालमा चाहिँ हामी सम्पूर्ण जनताहरूलाई भेला गरेर एउटा हामीले लगभग 100जना जतिको भेला गरेर हामीले एउटा यो पर्व समय सुधार राष्ट्रिय समाज नेपाल भनेर यो सङ्गठन पनि दर्ता गऱ्यौँ।
सुरुवात गर्नुभयो। हजुर
र यति हो हाम्रो व्यक्तिगत कुरा चाहिँ त्यति हो।
हजुर। अनि यहाँको जन्म, यहाँको बाल्यकाल, यहाँको परिवार थोरै जानकारी पाउन सकिन्छ हामीले?
सकिन्छ हजुर।
हजुर
मेरो बाल्यकाल चाहिँ यही नै हो, कलङ्कीमै जन्मे हो म होइन। र मेरो श्रीमती हो रजनी श्रेष्ठ, अनि दुईवटा, एउटा छोरा एउटा छोरी, श्रीकृष्ण श्रेष्ठ र वसुधा श्रेष्ठ हुन्छ।
हजुर हजुर।
अनि के काकाहरू हुनुहुन्छ, बुवा आमा बितिसक्नुभयो। यो हाम्रो जस्तो हाम्रो श्यामकृष्ण केसीज्यू हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो योगी नरनाथका शिष्य पनि हुनुहुन्छ। र उहाँले चाहिँ हाम्रो वार्षिक चौरमा एउटा कार्यक्रम गर्नुभयो। र त्यसमा अब नचाहँदा पनि म जोडिन पुगेँ। र अब यो सम्पूर्ण म्यानेजमेन्ट मैले गरेको हुनाले त्यो कार्यक्रममा वास्तविक रूपमा यो पर्व समय सुधार के हो त भन्ने कुरा अलिअलि बुझ्ने मौका, बिस्तारै बुझ्ने मौका पाएको होइन। त्यही हिसाबले एउटा हामीले यसलाई चाहिँ अब अभियानको रूपमा अगाडि बढाउँ भन्ने लागेको।
पर्व सुधार के हो र यो किन आवश्यक छ?
यो हाम्रो धर्मशास्त्रमा लेखेका वचनहरू चाहिँ अहिले अशुद्ध भए। जस्तो हाम्रो माघ एकलाई उत्तरायण छोटो दिन, साउन एकलाई लामो दिन दक्षिणायन, र यो बसन्त विषुव र तुला विषुव, वैशाख एक र कार्तिक एकलाई भन्ने गरेको कुरा छ। त्यो चाहिँ वास्तवमा अहिले प्रकृति अनुसार लगभग 24 दिन अगाडि नै हुन्छ। यो सर्वसिद्ध कुरा हो। यो चैतको 6-7 गते दिन र रात बराबर हुन्छ, असोज 6-7 गते दिन र रात बराबर हुन्छ, र यो पुसको 6-7 गते छोटो दिन हुन्छ, असारको 6-7 गते लामो दिन हुन्छ। यो चाहिँ यो सबैले थाहा भएको विषय हो। र हाम्रो पद्धति भनेको चाहिँ निरयन पद्धति भएर यो हामीले सङ्क्रान्ति त एकै दिन मान्ने भएर त्यसलाई चाहिँ अब पुस 6 को नजिकको निरयन सङ्क्रान्ति माघ एक हो कि पुस एक हो भन्ने कुरा हो। र हामीले जसले पनि भन्न सक्छौँ त्यो पुस एकै माघ एक हो भन्ने कुरा चाहिँ। अब त्यसको लागि सबैभन्दा ठुलो कुरा चाहिँ हामीले जान्नुपर्ने चाहिँ यो छाया नापेर पनि जान्न सक्छौँ। यो हामीले पुस एकको छाया माघ एकको छाया नापेर लट्ठी गाडेर अथवा एउटै ठाउँमा त्यसको मापन गरेर मध्याह्न 12 बजीको घामको छाया चाहिँ हामीले नाप्यौँ भने कुन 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 दिनको छाया चाहिँ लामो भयो छोटो भयो भन्ने हिसाबको एउटा हामीले परीक्षण गऱ्यो भने पनि हामीले यो छोटो दिनको सङ्क्रान्ति कुन हो त भनेर हामीले प्रष्ट पत्ता लगाउन सक्छौँ।
हजुर
त्यो चाहिँ अब हामी अब फेरि पनि अब हामीले नाप्छौँ। अब आउँदैछ यो हामीले अब असार 1 र साउन 1 को छाया पनि नापेर हामीले यो लामो दिनको सङ्क्रान्ति कुन हो त भनेर हामीले पत्ता लगाउन सक्छौँ। त्यसको लागि चाहिँ मैले चाहिँ सम्पूर्ण जनताहरू जो यो हामीहरूको एक महिना बिग्रियो भन्ने यो पत्याउनुहुन्न, पत्याउने मान्छेले पत्याइसके होइन, पत्याउनुहुन्न भने पनि त्यो छाया नापेर दुधको दुध पानीको पानी गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर।
र त्यो चाहिँ हाम्रो यो 1 गते यो त सौर्यमासको भयो होइन। अब हाम्रो अर्को महिना छ चन्द्रमास होइन। चन्द्रमास चाहिँ किन हाम्रो पौष पूर्णिमा भएन, किन यो मङ्सिर शुक्ल पूर्णिमा भयो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। किनभने हाम्रो यो पौष पूर्णिमा चाहिँ हाम्रो 15 दिन अगाडि निरयन सङ्क्रान्तिबाट 15 दिन अगाडि र 15 दिन पछाडिसम्म त्यसको सीमा हो। र हाम्रो पुस 15सम्म हाम्रो वास्तविक छोटो दिन हुँदासम्म पौष पूर्णिमाको क्षेत्रभित्र पर्यो त्यो। तर अहिले चाहिँ पुस 6 गते यो हाम्रो मङ्सिर शुक्ल पूर्णिमा क्षेत्रभित्र परेको हुनाले त्यो चाहिँ मङ्सिर शुक्ल पूर्णिमा चाहिँ उत्तरायण पूर्णिमा हो भन्ने कुरा हाम्रो इतिहासले पनि बताउँछ। यो हाम्रो नेवारमा यो योमरी पूर्णिमादेखि दिन लामो हुन्छ, टुप्पो जतिको दिन लामो हुन्छ भन्ने कुरा पनि अब छ होइन। त्यसरी हाम्रो पुर्खाहरूले चाहिँ एक महिना सार्नलाई धेरै कसरत गरेका उदाहरणहरू भेटिन्छन् हामीले। अब हाम्रो मेघ मल्हार भन्ने ज्येष्ठ पूर्णिमाको दिन पाटन दरबार अगाडि मेघ मल्हार राग गाइन्छ वर्षा ऋतु सुरु भनेर होइन। अनिखेर हाम्रो पाटन दरबारमा भएको श्रीपति नारायणको मन्दिरसम्म ज्येष्ठ पूर्णिमाको घाम पुग्छ भन्ने, मूर्तिसम्म पुग्छ भन्ने कुरा यो सबै वैज्ञानिक रूपमा पुष्टि भइसकेका कुरा हुन्। र यसलाई चाहिँ हामीले एक महिना सुधार गरेपछि यसलाई ठिक समयमा मनाउन सकिन्छ भन्ने कुरा।
अलिकति यो सायन र निरयनलाई अझै स्पष्ट पार्न सके सबैले बुझ्ने भाषामा।
यो साइन, यो ज्योतिषीय भाषामा सायन भने चल सूर्य भयो, अब यो प्रकृति भयो होइन। अब निरयन सूर्य भने चाहिँ अचल सूर्य, यो पुरुषसँग सम्बन्धित। प्रकृति र पुरुषको मिलन भयो भने मात्रै हाम्रो सृष्टिमा राम्रो हुन्छ भन्ने कुरा। अब यसलाई चाहिँ हामीले यो हाम्रो प्रकृति र बुवा आमा नै अलग अलग घरमा बसेको छ। अब हामीले भन्छौँ यो अब हामीलाई भन्छ आमा, अब आमाले बाउ चिनाउँछ भन्छ होइन। अब प्रकृति चाहिँ यो मङ्सिर शुक्ल पूर्णिमामा सरिसक्यो। हामी चाहिँ पुरानै पौष पूर्णिमामा मेरो बुवा हो भनेर बसिरहेको स्थिति छ क्या। अब यसलाई चाहिँ हामीले सबैले बुझ्न पर्ने कुरा हो होइन।
र यहाँहरूको अभियान अगाडि बढिराख्दाखेरि आएका चुनौतीहरू के छन् त? हजुरले के के चुनौती
चुनौती त अब यो पर्व सुधार भन्ने बित्तिकै नेगेटिभ कुरा जान्छ होइन।
हजुर
यो पर्व सुधार भन्ने बित्तिकै यसलाई यो संस्कारहरू मेट्न उ गर्न, अब 13 दिनको कि 5 दिनमा झार्न अथवा केही केही भन्ने कुरा आक्षेप पनि लाउँछ। यो हाम्रो विषय होइन, यो चाहिँ हाम्रो चाहिँ विशुद्ध समयसँग सम्बन्धित विषय हो।
हजुर हजुर
र यसलाई चाहिँ हामीले यो संस्कारसँग हामीले जोड्दै जोड्दैन। यो हामीले के के हाम्रो वास्तविक धर्मशास्त्रमा कुन समयमा लेखेको छ त? जस्तो शारदीय नवरात्र भन्यो, वसन्तीय नवरात्र भन्यो, यो वसन्त ऋतुमै पर्नु पर्यो, यो हेमन्त ऋतुमा मनाएर पनि भएन भन्ने कुरा हो। अब हेमन्त ऋतुमा मनाउने कुनै शास्त्रीय वचन पनि छैन होइन, यो शरद ऋतुमै मनाउनु पर्छ। अब अर्को कुरा चाहिँ त्यसमा सवर्ण नक्षत्र पनि हुनु पर्यो भन्ने छ, दुइटै कुरा। अब त्यो हुनेको कुरा चाहिँ कसरी भन्दाखेरि हाम्रो चाहिँ यो मन्वन्तर पद्धति भन्दाखेरि चाहिँ त्यति बेला इन्द्रको नाम, स्वर्गको सम्पूर्ण नाम परिवर्तन हुन्छ भनेर हाम्रो शास्त्रले लेखेको कुरा छ होइन। अब यहाँ समस्या चाहिँ के छ भने यो सूर्य सिद्धान्तमा लेखेका कुराहरू चाहिँ ले गर्दाखेरि यो विद्वानहरूमा ऊहरूमा अलिकति यसलाई यो हामीले चिर्न सकेका छैनौँ होइन। अब कतिपय गुरुहरू भन्नुहुन्छ यो सूर्य सिद्धान्तमा लेखेको नक्षत्र भोगको यो ऊ चाहिँ यो अयनासको गति यो 24 27 अंशमा फर्किन्छ भन्ने कुरा सबै गलत कुरा सिद्ध भइसक्यो। किनभने पहिला चाहिँ अथर्ववेदमा चाहिँ भानु अश्लेषा ऐन मघा भन्ने वाक्य छ, त्यो मघामा भानु थियो भन्छ होइन, मघा नक्षत्र। अहिले चाहिँ हाम्रो मृगशिरामा नक्षत्र छ, मृगको अन्तिम पाउ होइन। अब मघाको भोग 129 डिग्री, मृगशिराको भोग चाहिँ 67 डिग्रीमा, त्यसको अन्तरै 62 भइसक्यो। यो 54 27 जुन 54 अंशमा फर्किन्छ भन्ने कुरा चाहिँ यो गलत सिद्ध भइसक्यो भन्ने कुरा चाहिँ सर्वविदितै भइसक्यो। अब कतिले बुझेर पनि बुझ पचाएर कुरा गर्छन् होइन, कति त्यो मात्रै कुरा हो क्या। तर यो 27 अंशमा फर्किँदैन भन्ने कुरा सिद्ध भएको कारणले चाहिँ यो सूर्य सिद्धान्तमा लेखेको यो हाम्रो मन्वन्तरको अवधि होइन, कल्पको अवधि चाहिँ यो झुटा हो भन्ने कुरा। अब अहिले सम्पूर्ण ज्योतिषहरूले चाहिँ 50.2 विकला चाहिँ समय छोडिन्छ भन्ने कुरा छ। अब 50.2 विकला भने 3.33 सेकेन्ड। अब त्यो हिसाबले एक महिना एक दिन सर्नलाई 72 वर्ष लाग्छ र एक महिना सर्नलाई 2150 वर्ष लाग्छ। त्यही नै हो वास्तविक मन्वन्तरको समय सीमा भन्ने कुरा। यो अब एउटा कुरा के भने अब हाम्रो पुर्खाहरूले दुई दुई नक्षत्र सारेर 14 मन्वन्तर गरे भने सर्वसिद्धि सिद्ध नै छ। जस्तो पहिला चाहिँ 28 नक्षत्र थियो, अभिजित शुद्ध गरेर होइन, अब त्यसलाई 14 मन्वन्तर भाग लाग्यो। अब कृतिकाबाट अश्विनी सर्नलाई कति अवधि लाग्यो त? त्यो हामीले गणना गऱ्यो भने अहिले निक्लिने विषय हो। अब यसलाई चाहिँ अब यो 27 अंशमा फर्किँदैन एउटा कुरा। अब वेदाङ्ग ज्योतिषमा भनौँ न, यो कल्प भने 5000 वर्ष, सिद्धान्त ज्योतिषमा 4 अरब वर्ष, यो युग 4 युगको 5000 वर्षको युग एउटा 43,42,000 वर्षको युग भनेपछि हामी जनताले अथवा विद्वानहरूले कुन चाहिँ सत्य हो त भनेर अध्ययन मनन गर्न पाउने कि नपाउने? पाउनु पर्यो नि। त्यो त वास्तवमा यो हो यस्तो भनेर हामीले अध्ययन मनन गरेर अब विज्ञहरूले चाहिँ सम्पूर्ण विज्ञहरू चाहिँ एकमत छन्। यो 50.2 विकलाको दरले कति समय लाग्छ मन्वन्तरको अवधि भनेर ट्याक्क त्यो अब त्यति गरेपछि के चाहिँ हामीलाई फाइदा हुन्छ भने हामी भावी सन्ततिलाई चाहिँ त्यसको सजिलो हुन्छ भनौँ न। अब अहिले हामीलाई कति गाह्रो छ, हामीले विभिन्न ब्लेम लगाइरहेछन्, अनेक क्रिस्चियनहरूको डलर खाएर काम गरे पनि भन्छन् है। तर त्यो चाहिँ अब भन्ने मान्छेहरूले भन्दै गर्छन्। यो हामीले कर्म गर्न चाहिँ छोड्नुहुन्न। हाम्रो भगवान् गीतामा पनि श्रीकृष्णले चाहिँ कर्म गर्नु तिम्रो अधिकार हो, फलको तिमीमा अधिकार छैन, आफै आफ आउँछ भन्ने कुरा हो। यो हामीले यो अभियान चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्छ, यो हिन्दू सनातन धर्मको यो पुनर्जागरणको अभियान पनि हो। जस्तो मलाई नै भनौँ न, यो वसन्त विषुव भने पनि थाहा थिएन, तुला विषुवत भने उत्तरायण भन्ने पनि थाहा थिएन, दक्षिणायन भन्ने पनि थाहा थिएन। यो हाम्रो विज्ञानसँग सम्बन्धित हाम्रो चाडपर्व छ भन्ने कुरा नै हामीलाई थाहा थिएन। अब यो मनाउनुपर्छ मनाउनुपर्छ भन्ने हिसाबको हामी गइरहेका व्यक्तिहरूलाई यो तहसम्म हामीलाई ज्ञानको सुरुवात गर्ने भने त यो त ठुलो कुरा हो नि। अब हामी कतिपय कुराहरू यो हाम्रो पण्डितहरू जो ज्योतिर्विदहरूले चाहिँ लुकाएर राखे, यो त्यसलाई चाहिँ हामीले कसरी हुन्छ अब पुनरुत्थान नै अब जस्तो अब यो प्रचार प्रसारले त यो त विज्ञान सम्मत छ, हाम्रो धर्म संस्कृति अहिले त अलिकति बिग्रिएर रहेछ, यो धर्म संस्कृति यसरी उ गरेर रहेछ भन्ने कुरा सिद्ध हुन्छ। यसलाई चाहिँ अब हामीले बिस्तारै यसलाई अब विभिन्न ठाउँहरूमा हामीले यसको अभियान पनि पुर्याउँदैछौँ। अब हामीले एउटा लेख चाहिँ भारतमा पनि प्रकाशन गऱ्यौँ।
हजुर।
यो र त्यो लेखले चाहिँ यो हाम्रो भारतभरि नै तरङ्ग फैलाउन हामी सफल भयौँ होइन। अब त्यसरी अब उनीहरू चाहिँ केवल सायन, एउटा सायनवादी एउटा निरयनवादी भएर यो हाम्रो धर्म संस्कृति त्यसरी अगाडि बढ्यो। अब हामी चाहिँ बिचको बाटो समन्वयवादी, यो हाम्रो त सायन र निरयनको समन्वय हुनुपर्छ।
हजुर।
त्यसले चाहिँ कसले गर्छ भन्दाखेरि चन्द्रमासले गर्छ कुरा। अब हाम्रो सायन निरयनको समन्वय जसले जसरी हुन्छ त्यो सिद्धान्त हाम्रो अब वेदाङ्ग ज्योतिषको छैटौँ श्लोकले पनि भन्छ क्या त्यो। यो त्यसमा चाहिँ हाम्रो माघ शुक्ल प्रतिपदाबाट नयाँ वर्ष होइन, अनिखेर पञ्च वर्ष यो होइन, अनिखेर यो ऊ सुरु हुन्छ भन्छ नि होइन। हो त्यसमा चाहिँ सायन पनि छ निरयन पनि छ, त्यसलाई उ गर्नु समन्वय गर्नुपर्छ भन्ने कुरा चाहिँ समन्वय यो हाम्रो वेदाङ्ग ज्योतिषको छैटौँ श्लोकले पनि दिन्छ होइन। त्यसलाई अब हाम्रो कतिपय कुराहरू चाहिँ हाम्रो भागवतमा उसमा हामीलाई बुझ्नको लागि त्यो हामीलाई उ गरे यो अभियानको रूपमा यो यिनै आइरहेको कुरा होइन। अब यसलाई चाहिँ अब यसरी अगाडि बढ्ने कुरा हो। जस्तो अब उत्तरायण चाहिँ माघ एकमा हो कि होइन भन्ने कुरा हामीले प्रष्ट साथ हामीले घामको छाया अस्ताउने बेला र उदाउने बेला सूर्य हेऱ्यो भने त्यसलाई प्रष्ट साथ देख्न सकिन्छ। यसको वर्णन चाहिँ हामीले सर्वप्रथम चाहिँ महाभारतमा पाउँछौँ। अब जब महाभारतको युद्ध भयो त्यति बेला चाहिँ दक्षिणायन थियो र यो भीष्म पितामह दसौँ दिन युद्धमा ढल्नुभयो र माघ शुक्ल एकादशीको दिन यो हाम्रो भीष्म पितामह यो उत्तरायण लागेको प्रष्ट देखेपछि उहाँले प्राण त्याग गर्नुभयो भन्ने कुरा इतिहासमा पाउँछ। अब भीष्म पितामहले देख्ने, अब अनिखेरि हाम्रो राष्ट्रकवि माधव घिमिरेले देख्ने, माधव घिमिरे गुरु पनि देख्ने, अब हामीले नदेख्ने भन्ने कुरा हुन्छ त, देख्छौँ। अब हामीले चाहिँ उहाँ राष्ट्रकविले चाहिँ के के गर्नु हुँदो रहेछ, हाम्रो उहाँको पश्चिमपट्टि झ्याल र उहाँले चन्द्रगिरीको डाँडामा सूर्य अस्ताएको उदाएको हेर्नु हुँदो रहेछ। हो त्यो एकै दिन पुसको 5, 6, 7 गते हामीले एकै ठाउँबाट एकै समयमा हेऱ्यौँ भने प्रष्ट साथ सूर्य उत्तरायण लाग्यो कि दक्षिणायन लाग्यो भने प्रष्ट साथ देख्नु। त्यस्तो कुरा त हाम्रा पञ्चाङ्ग पात्रोले अब माघ एक भन्छ भने यो कतिसम्म यो हामीलाई गुमराहमा राखेर यो पात्रोको सुधार नगरेर बसिरहेको रहेछ भन्ने कुरा हामीले सिद्ध गर्न हुन्छ। र यसलाई चाहिँ हामीले यो 74 सालमा हामीले पुष्पलाई वर्षको सबैभन्दा छोटो दिन, असार 7लाई सबैभन्दा लामो दिन र यो असोज 6 र 7लाई दिन रात बराबर र चैत्र 6 7 गतेलाई दिन रात बराबर भनेर हामीले पञ्चाङ्ग निर्णायक समितिमा हामीले पात्रोहरूमा लेखाउन सफल भयो। र 75 सालमा चाहिँ ज्येष्ठ पूर्णिमा र ज्येष्ठ पूर्णिमा र मङ्सिर शुक्ल पूर्णिमालाई लामो दिन र छोटो दिनको पूर्णिमा भनेर लेखाउन सफल भयो। र हामीले 76 सालमा चाहिँ हामीले यो सायन सङ्क्रान्ति पुस 6लाई सायन मकर सङ्क्रान्ति र असार 6लाई सायन कर्कट सङ्क्रान्ति भनेर हामीले चाहिँ सङ्क्रान्ति लेख, निरयन सङ्क्रान्ति लेख भने त्यसको नजिकको निरयन सङ्क्रान्ति लेख भनेर भने र उहाँले चाहिँ त्यो पुस 6लाई लेख्नुभयो। र हामीले चाहिँ अब यसको 6को नजिकको निरयन सङ्क्रान्ति कुन हो त, छोटो दिनको सङ्क्रान्ति कुन हो त भनेपछि यहाँ अब 6वटा गुरुहरू एकापट्टि, अब अध्यक्ष र सदस्य सचिव मिलेर यो अब एक महिना सर्यो भनेर सर्वसाधारण सबैले थाहा पाउने भए, सङ्क्रान्ति पनि सर्यो, पूर्णिमा पनि सर्यो, सबै सर्यो। तर यो अब जनतालाई थाहा सुसूचित गर्नै हुन्न भनेर उहाँले चाहिँ सम्पूर्ण राखेको चिज पनि हटाउनु भयो, पात्रबाट हटाउनु भयो। यो हजुरले 74, 75, 76 सालको पात्र हेर्नुभयो भने त्यहाँ प्रष्ट साथले एक महिना सर्यो भनेर प्रष्ट साथले लेखाएको छ। अब तर त्यही कुरा चाहिँ अब निरन्तर गर्नलाई अब उहाँले चाहिँ यो गुरुहरूको यो पञ्चाङ्ग निर्णय समितिको बहुमतको सदस्यहरूको कदर नगरिकन अब उहाँले राख्न छोड्नुभयो। त्यस्तो छ स्थिति। र हामीले यो राख्न पर्यो भनेर हामीले सम्बन्धित सर्वोच्च अदालतमा पनि हामीले रिट दर्ता गरेका छौँ। र हामीले अहिले राष्ट्रिय पञ्चाङ्गको विषयमा पनि हामीले यो र अख्तियारदेखि हाम्रो संस्कृति मन्त्रालयसम्म हामीले यो चाहिँ हामीले यो राष्ट्रिय पञ्चाङ्ग हेर्नु र सूर्य पञ्चाङ्ग हेर्नु, सूर्य पञ्चाङ्ग चाहिँ कपी पेस्ट गरेर राष्ट्रिय पञ्चाङ्ग निकाल्न पाइन्छ पाइँदैन भनेर हामीले चाहिँ यो आवाज उठाएर हामीले दुई वर्ष हामीले अब हामीले त्यहाँ सम्बन्धित निकायमा हामीले उजुरी गऱ्यौँ। अब यसपालि पनि त्यो सिलसिला दोहोरियो र हामी चाहिँ अब संसदीय समितिमा गएर यसलाई छिनोफानो गराउने अब लागेका छौँ। र केही दिनभित्र हामीले संसदीय समिति योमा हाम्रो धार्मिक समितिको एउटा समिति छ भन्ने हामीलाई जानकारी प्राप्त छ। र त्यो हिसाबले राष्ट्र यो एउटा सदस्य सचिवले आफ्नो पत्रको कपी पेस्ट गरेर राष्ट्रिय स्तर नेपाल सरकारबाट निकाल्ने पात्रमा कपी पेस्ट गर्न पाइन्छ पाइँदैन। र यो एउटा कुरा भनौँ न, अब अस्ति माघमा निक्लेको सूर्य पञ्चाङ्ग राष्ट्रिय पञ्चाङ्ग निक्ल्यो यो अहिले वैशाख 2-3 गतितिर। अब माघमा निक्लेको पात्रोले चाहिँ राष्ट्रिय पञ्चाङ्गको कपी गरे हो भनेर जवाफ दिन्छ। हेर्नु, यो समिति राष्ट्रिय नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति भनौँ न एउटा, र त्यो चाहिँ अगाडि निक्लेको कपी पेस्ट गर्छ कि पछाडिको निक्लेकोले कपी पेस्ट गर्छ भन्ने कुरा पनि त्यति पनि एका छैन हेर्नु। तर अब हामीहरूले फेरि यसलाई संसदीय समितिमा गएर हामी अब त व्यापक दबाब दिएर यो कारवाही गर्नु पर्यो। यो अहिलेको र नेपाल पञ्चाङ्ग निर्णायक समितिका पदाधिकारी, विज्ञ पदाधिकारीहरूलाई कारवाही गर्नु पर्यो। यो कर्मचारीलाई त के थाहा भनौँ न, उनीहरूले जे ल्यायो त्यो पास गर्छ। तर विज्ञ पदाधिकारीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो भनेर हामी फेरि यो 2-3 दिनभित्रमा हामीले यो विभिन्न निकायमा हामी फेरि हाल्दैछौँ। यो राष्ट्रिय पञ्चाङ्ग भनेको कस्तो खालको बन्नु पर्यो? यो एउटा विभिन्न भाषा, जाति, धर्म, वेशभूषा सम्पूर्णको प्रतिनिधित्व हुने गरेर राष्ट्रिय पञ्चाङ्ग निक्लिनु पर्यो। र अहिलेको यो राष्ट्रिय पञ्चाङ्ग राष्ट्रिय पञ्चाङ्ग नै छैन। यो सूर्य पञ्चाङ्गकै कपी पेस्टलाई राष्ट्रिय पञ्चाङ्ग भन्न पाइँदैन भन्ने हिसाबको एउटा हामीले अहिले 2-3 वर्षदेखि हामीले यसलाई हामीले यो कुरा उठाइरहेका छौँ। अब यो हजुरहरू पत्रकार महोदयले पनि यो विषयमा चाहिँ व्यापक रूपमा यो कुरा पनि उठाइदिनु पर्यो है। अब यो त्यति हो।
र अब हामीहरू जुन पहिला हामीले 11 महिने वर्ष बनाउने भनेर टुङ्गो भइसकेको थियो, मन्त्री परिषदले निर्णय गरिसकेको थियो, त्यो कार्यान्वयन चाहिँ के कारणले हुन सकेन होला त्यो बेलामा भन्नुहोस् न।
अब यो मूल्य चाहिँ भनौँ बुझ्नेले कतिले नबुझेर 11 महिना भनेका छन्, कोही चाहिँ बुझेर पो बुझ पचाएर 11 महिना भनेका छन्। तर हाम्रो धर्मशास्त्रमा महिनामा चन्द्रमास हो, सौर्यमास होइन। सौर्यमास गौण हो। अब हाम्रो तिथि बार योग नक्षत्र कर्म भन्छ। अब हामीले त्यति बेला भने राशि भनौँ न, राशिको महिना हटाउने भन्ने कुरा थियो। यो राशि भने पञ्चाङ्ग गणनामै नआउने कुरा भनौँ न एउटा। अब तिथि बार योग नक्षत्र हाम्रो चन्द्रमास भने यो चन्द्रमास हो महिना भने, तर हाम्रो अब सुधार कसरी गर्ने भन्ने त्यति बेलाको निर्णय चाहिँ याद गर्नुपर्छ। एउटा चैत महिना हटाई वैशाख सुरु गर्ने, अर्को नि चाहिँ 67 सालको वैशाख महिनामा परेको अधिक मासलाई शुद्ध मास मानेर चाड र पर्वहरू एक महिना वर सार्ने भन्ने कुरा थियो। दुईवटा निर्णय छ यो। एउटा सौर्य मास चाहिँ 11 महिना बनाउने हो, त्यो धोधो छ त्यो। तर हाम्रो धार्मिकलाई फरक नपर्नको लागि चन्द्रमास पनि अधिक मास पनि 13 महिनाको चन्द्रमास हुन्छ र हाम्रो त्यो एक महिना हटाएपछि 12 महिनाको चन्द्रमास हो। यो हाम्रो चन्द्रमास चाहिँ 12 महिनाको हुन्छ। हाम्रो हामीले धर्म कर्म गर्न कुनै बाधा पर्दैन र त्यो एक वर्षलाई हो। त्यसपछि त 12 महिनाको पञ्चाङ्ग प्रकाशन हुन्छ। र त्यो चाहिँ यो कतिले त व्यापारीहरूको ग्रान्ड डिजाइनमा यो 11 महिने वर्ष भनेर व्यापक हल्ला फैलाइदिएको छ। र त्यो चाहिँ 11 महिनाको वर्ष होइन, धर्मशास्त्रमा त 12 महिनाको हुन्छ। हामीले अधिक मासको प्रयोग गरेर 13 महिनालाई 12 महिना बनाउने हो। यो हाम्रो धर्मशास्त्रमा चन्द्र ऋतु स्मरण प्रशस्तम भन्छ। हाम्रो चन्द्रमासै हो यो। हाम्रो यो अब भनौँ न, कसैले पूर्णिमालाई पूर्णिमा नै भन्नु औँसी भन्न सक्दैन। यो एकादशी द्वादशी भनेर त्यो त कला विधि हिसाबले यसको कसैले आज अष्टमी भने अष्टमी हामीले पत्ता लगाउन सक्छौँ होइन। अब त्यो चाहिँ अब कसैले भने आज हामी तपाईँ र हामी यहाँ आज कति गते 31 गते भेट्ने भनेर हामीले उ गर्यौँ। आज 31 गते नै हो भन्ने प्रमाण के छ? छैन। त्यो हामी प्रमाणै छैन। यो गते भन्ने प्रमाण होइन। यो गतेको महिना भने यो नर्मल कुरा हो। र कसैले आज आएर होइन यो जेठको 5 गते भएपछि यो वैशाख 31 गते हुँदै गएन भनेर डिबेट गऱ्यो भने त्यसलाई पुष्टि गर्ने कुनै उपाय छैन। अब त्यसै भएर यो हामीले चन्द्रमा चाहिँ प्रुफ गर्न सक्छौँ। यो औँसीको दिन औँसी नै हुन्छ, पूर्णिमाको दिन पूर्णिमा नै हुन्छ। त्यो चाहिँ हामीले प्रत्यक्ष देखाउन सक्छौँ। त्यसमा अब हाम्रो यो स्वरा कर्म त्यो भन्ने श्लोक छ नि, हो त्यो चाहिँ हाम्रो चन्द्रमासै चाहिन्छ भन्ने कुरा हो होइन। त्यो हिसाबले एउटा हामीले यो 11 महिनाको वर्ष हुँदै होइन, यो 12 महिना हो चन्द्रमास अनुसार भन्ने कुरा चाहिँ सबै सर्वसाधारणले बुझिदिनु पर्यो।
11 महिना भनेको एक वर्षको लागि बनाइने हो, त्यहाँबाट बनाइने होइन।
त्यो पनि सौर्यमास मात्रै,
सौर्यमास मात्रै।
यो हाम्रो सौर्यमासैको त्यति भ्यालु छैन क्या, हाम्रो धर्मशास्त्रमा भ्यालु छैन। अहिले भ्यालु भयो तर धर्मशास्त्रमा हामीले तिथि अनुसारै हामीले सबै कर्म गर्ने भएर त्यो चाहिँ कुनै हालतमा पनि 11 महिना बनाउनु मिल्दैन। त्यसै बेला अधिक मास परेको वर्ष सुधार गर्ने भन्ने निर्णय हो होइन। नत्र जुनसुकै बेला पनि सुधार हुन्थ्यो। अब हामीले यो 80 सालमा हामीले गर्नु सक्छौँ। अब कहिले कहिले गर्नुपर्छ भने हामीले 83 सालमा गर्नुपर्छ भनेर भनेका छौँ। किन 81मा भनेनौँ, किन 82मा भनेनौँ, किन 85 86मा भनेनौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीले अधिक मासकै सहायताले सुधार गर्नु पऱ्यो भन्ने कुरा।
र अब यो हाम्रो समय सुधार गर्ने पक्षमा, यो अभियानमा असहयोग गर्ने पक्ष अथवा त्यसलाई रोक्ने पक्ष चाहिँ विशेषमा कुन पक्षले रोकिरहेको छ हामीलाई केही भन्न सकिन्छ?
यो कतिपयहरू यो सङ्गठनमा भनौँ लाग्नेहरू हुन्छ नि, यो अब जस्तो हाम्रो सामराज गुरु हुनुहुन्न सङ्गठनमा, दिनेश पन्त गुरुहरू हुन्न, यो हामी जस्तोले सङ्गठन आएका छन्। अब त्यस्तो अब विज्ञहरूले भनेको कुरा चाहिँ काट्नु पऱ्यो नि। यो अब तर नकाटिकन हुन्न, गर्नै हुन्न भनेर मात्रै भन्ने छन् क्या। तर यो जस्तो विज्ञहरू चाहिँ पछाडि बसे, यो हामी जस्तो उडल ठोडा भन्नु न, केही सीमित ज्ञान भएका मान्छेहरू चाहिँ अगाडि आएर सङ्गठनहरू नेपाल ज्योतिष परिषदमा भएका अध्यक्ष कति पढेका छन् भन्नु नि, त्यो राष्ट्रिय धर्मसभामा भएका व्यक्ति पनि अब यो साहित्यका विद्यार्थी हुन्, टिचर हुन् भन्नु न। भनेपछि त्यो ज्योतिषका मर्मज्ञ, धर्मशास्त्रीका मर्मज्ञहरू बसेर राष्ट्रिय पर्व राष्ट्रिय कार्यालय विद्वानहरूको एउटा समिति हो। त्यसमा एकजनाले पनि विरोध गरेन। विरोध किन भएन त भन्दा यो सही थियो। जब प्रतिवेदन बाहिर आयो र सर्वसाधारणमा पुगे, त्यहाँ राम्रो पक्ष नराम्रो पक्ष दुइटै हुन्छ होइन। त्यसमा चाहिँ अब खेल्ने 11 महिना बस्छ भनेर प्रचार गरे, दुष्प्रभाव प्रचार गरे होइन। त्यो चाहिँ यो विज्ञहरूको अब त्यति बेला तिनै विरोध हुन्थ्यो नि, विज्ञहरूमै विरोध हुन्थ्यो नि होइन। प्रतिवेदन यो के प्रतिवेदन तयार गरे जति विद्वानहरू बसे एकमत भए, बाहिर भएका विद्वानहरू चाहिँ सबै यो जानकारी भएन, अनि के मात्रै विरोध भन्ने लाग्छ।
यो जानी जानी पनि यसलाई स्वीकार गरिएको छैन विद्वानहरूबाट पनि। र खास गरी यो अभियानमा असहयोग गर्नलाई हामी फलित ज्योतिषलाई भन्छौँ, यो कुरा सही हो?
फलित ज्योतिषको सबै फलित ज्योतिष होइन क्या। मैले भने नि ऊ त्यो ठाउँमा भएका कुनै व्यापारको उसले गर्दा हो कि अरूले कुनैले हो कि केही तत्त्व छ क्या। अब कुनैले सफ्टवेयर फेरि बनाउनु पर्ला पनि पिर होला होइन, कसैले पत्रो फेरि लेख्नु पर्ला, नयाँ हिसाब गर्नु पर्ला। अब एउटा भाजा हाल्यो भने त यो सुधार पनि गर्नु परेन, केही पनि गर्नु चलिरहेको आफ्नो आफ्नो व्यवहार भन्ने मनसायले यसलाई चाहिँ उ गरे यो गलत हल्ला फैलाएको पनि हामीले यो सबै फलित ज्योतिष त्यस्तो छैन। मसँग यो फेसबुकमा मैले राखिरहेको हुन्छु समय उदाहरण सम्बन्धी कतिपय फलित ज्योतिष पनि ओ यस्तो रहेछ है, हामीसँग पनि स्क्रिनसटहरू छन्, यो कति हो यस्तो रहेछ है ओहो भनेर अहिले फलित ज्योतिष पनि क्रमशः लाइनमा आएर अब हामीलाई फलित ज्योतिषकै हामीलाई पुणेमा सरेको तालिका बनाउनलाई हामीले तालिका बनाउने उ गर्ने सफ्टवेयरबाट निकालेर डेट दिने पनि हाम्रो फलित ज्योतिष हुनुहुन्छ। हामीहरूलाई सहयोग गरिरहनु भएको छ। हाम्रो अहिले लिन चाहन्छु नाम आदरणीय हाम्रो अनिल पुडासैनी, अहिले भर्खर मध्य प्रदेशको संयोजक पनि अध्यक्ष पनि हुनुभएको छ। उहाँले मलाई यो हाम्रो उसलाई तालिका बनाउन 75 सालमा हामीले जब हाम्रो पञ्चाङ्ग निर्णय समिति तालिकासहित हामीले प्रस्तुत गऱ्यौँ, त्यो बेला चाहिँ हामीले उहाँसँग बसेर उहाँ धेरै सहयोग गर्नु, त्यो सहयोग गर्ने पनि ज्योतिषहरू हुनुहुन्छ। तर यो सङ्घ संस्थामा लागेको एउटा निश्चित घेरामा ज्योतिष परिषद, ज्योतिष सङ्घहरू भएको हुनाले यो त्यो फलित ज्योतिषहरू पनि त्यसमा खुलेर आउन नसके जस्तो लाग्छ।
यो पर्व र समयको कुरा नेपाल र भारत दुईसँग जोडिएको विषय हो। हामीले नेपालमा सुधार गऱ्यो भने इन्डियामा कस्तो प्रभाव पार्ला, यस समयमा सम्बन्धमा के भन्नुहुन्छ कि?
अब यो चाहिँ सबैको चासोको विषय हो होइन। यो चाहिँ अब सुधारको पाइला कहिले चाल्ने, सधैँ बिग्रिएर रहोस् भन्ने पनि भएन होइन। अब त्यसमा 2067 सालतिर यो जब यो प्रतिवेदन तयार भयो, तयार गर्ने सिलसिलामा हाम्रा विज्ञहरू चाहिँ भारत र बङ्गलादेशमा पनि गए र बङ्गलादेशमा एउटा एसियन एस्ट्रोलोजी काङ्ग्रेस पनि छ। त्यसमा विज्ञहरू भेला भए। भेला भएर त्यहाँ यो नेपालले गरेको प्रस्ताव चाहिँ यो चाहिँ एकदम राम्रो छ, यो पद्धतिको यो निर्णय बाहेक यो कुनै अरू उपाय छैन, यो सुधार गर्नु पर्ने उपाय यो बाहेक अरू छैन भन्ने हिसाबको एउटा उनीहरूले प्रतिवेदन लेखेर दिए नेपाल सरकारलाई। र त्यसको आधारमा 2067 सालमा नेपाल सरकारले पनि निर्णय गर्यो त्यो। अब त्यो एउटा प्रसूति दुध, यो एउटा अशुद्ध दुध। अब समय बिग्रियो भने सबैले थाहा छ होइन। अब यो चाहिँ शुद्ध समयको शिवरात्रि, यो अशुद्ध समयको शिवरात्रि भन्दाखेरि हामीले चोइस चाहिँ 3-4 वर्ष त दिनुपर्छ, किनभने ऊ यहाँ नेपालमा मात्रै गरेर हुँदैन, त्यो भारतमा पनि गर्नुपर्छ। अहिले नेपालले गर्यो भने त्यसको 3-4 वर्ष 5-6 वर्ष त भारतले पनि ए नेपालले सुरु गर्थ्यो, त्यसलाई गर्नु पऱ्यो भने त हामीले गर्नुपर्छ। र उनीहरूले पनि सुधार छ, उनीहरूका पनि 150 वर्षदेखि सायन र निरयनको द्वन्द्व छ, सुधारवादी र असुधारवादीहरूको द्वन्द्व छ भनौँ। हो, त्यो द्वन्द्वलाई हामीले उता पनि थाहा छ बिग्रियो भनेर, यता पनि थाहा छ। अब सुधार कसले गर्ने, गुरु को बन्ने, अब हामी चाहिँ यहाँ ठुलो कन्ट्री पछि लगाएर उतै ढल्केका छौँ। यो चाहिँ हुनु भन्ने कुरा।
र सानो कुरा, यो पाँचौँ पण्डित सम्मेलनका निर्णयहरू, पाँचौँ पण्डित सम्मेलनमा के भएको थियो त्यही कुरा भन्न सकिन्छ कि?
हस्, धन्यवाद। यो प्रश्न राखिदिनु भएकोमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो हाम्रो संरक्षक श्री हरिनारायण मल्लज्यूले 2075 9 भदौ 9 गते चाहिँ हाम्रो राष्ट्रिय धर्मसभा जैन भवनमा भेट दिएको थियो। त्यति बेला चाहिँ हाम्रो संरक्षकज्यूले कार्यपत्र प्रस्तुत गर्नुभयो र कार्यपत्र प्रस्तुत गर्नु बिचमै त्यो कार्यपत्रहरू च्यातिए। च्यातिएर हाम्रा संरक्षकज्यूलाई त्यहाँ वाचन गर्न बोल्नु पनि दिएन। अब त्यसपछि एउटा निर्णय आयो, निरयन पद्धतिमा मासेर सायन पद्धति भित्राउन खोज्यो, यो पर्व सुधार 11 महिना वर्ष बनाउनु लाग्यो भनेर लेखेर 8औं नम्बर बुँदामा राखेर उनीहरूले दिए। त्यसको विरुद्धमा हामीले 75 5 29 गते राष्ट्रिय धर्मसभाका कान्ता भट्टराईज्यूलाई हामीले लेखेर दियौँ, यो प्रस्ताव चाहिँ गलत छ, यो कारणले गलत छ, किन यो तपाईँहरू के संवादमा आउनु, संवाद गरौँ, होइन भने यो तपाईँहरूको कुरा चाहिँ गलत छ है भनेर ल संवाद तपाईँले भनेको निश्चित समयमा हजुरले भन्नुभयो नि, यो तपाईँले भनेको ठाउँमा यो कति बजे भन्नुहुन्छ, कति मितिमा भन्नुहुन्छ, हो त्यसरी नै हामीले लेखेर दियौँ र हालसम्म पनि त्यसको जवाफ केही पनि आएन। राष्ट्रिय धर्मसभा भने त्यस्तो संस्था राष्ट्रिय धर्मसभा अब त्यो एउटा प्रश्नको एउटा हाम्रो जवाफदेहिता भन्ने पनि नभएका राष्ट्रिय धर्मसभा हुन्छ त भने हुँदैन नि। त्यो त संवाद गर्नु पर्यो, आउनुहोस्, उ गर्नु पर्यो। अहिले फेरि छैटौँ धर्मसभा भनेर यो देशको कति कति देखि छ, अनि त्यसमा पनि हामीलाई बोलाउनु पऱ्यो, हामीलाई प्रस्तुत गरेर दिनु पऱ्यो, हाम्रो विचारहरू राख्न दिनु परेन। हामीले त्यो 75 सालमा त्यहाँ प्रस्तुत गरेका विषयहरू चाहिँ अहिले पनि राख्न दिनु पऱ्यो। र हामी त्यहाँ भएका विद्वानहरू, त्यहाँका भएका धर्मशास्त्रीहरूलाई हामीले बुझाउने बुझ्ने मौका पनि चाहन्छौँ। हामीले अहिले शुभ मुहूर्त प्रकाशन गर्दैछौँ त्यो त त्यसमा हामीले के के भनेको छौँ भने पक्ष विपक्ष के कारणले सुधार हुनु परेन भनेर पनि लेख चाहियो भनेर हामीले सामाजिक सञ्जालदेखि सबैमा हामीले वाल्मीकि क्याम्पसमा लगेर पनि हामीले सूचना पास गरेका छौँ। त्यो त्यो बाटो पनि आउनु पऱ्यो नि हामीहरूलाई। यो किन गर्नु परेन? यो सधैँ अनिर्णयको बन्दी बनाएर समाजलाई राख्न हुन्न क्या। यो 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 कारणले हुँदैन, यो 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 कारणले गलत छ भनेर भन्नु पऱ्यो क्या। भन्न पनि नसक्ने, यो एउटा यो विरोधको नाममा विरोध मात्रै गरेर भएन क्या भन्ने हिसाबले। यो 67 सालमा चाहिँ अब कति मै भनिहालेँ, मै विरोधमा थिएँ, किनभने मेरो छोराको जन्म महिना नै चैत महिना नै हटाउने भनेपछि म त रुन बोल्न पर्थ्यो। यो सर्वसाधारणको हैसियत त्यही हो। तर अब अहिले आएर त होइन रहेछ, होइन। यो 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 हाम्रो चन्द्रमासको चैत महिना पनि हुन्छ, त्यति बेला भनौँ न हटाउँदाखेरि। अब अहिले हामीले जेठ महिना यो हाम्रो 83 सालमा जेठ महिना हटाउने भनेर भनेका छौँ। अब 83को ऊ चाहिँ छ नि, चन्द्रमास त जेठ महिना पनि छ नि। हो, त्यो हिसाबले यो अब त खोलामा धेरै पानी गइसक्यो, सम्पूर्ण जनतालाई थाहा भइसक्यो यो समय बिग्रियो भनेर। अब यो हाम्रो ठाउँ ठाउँमा अब दसैँ तिहार सबै पर्वहरू एक महिना अगाडि मनाउन थालिसक्यो। अब त्यसमा अब मेरो अनुरोध चाहिँ विज्ञ गुरुहरू जस्तो प्रमोद बदनको कौडियान गुरु, साम्बराज गुरुहरू, अब दिव्यसाथ पन्तहरू गुरु, जो राम गौतम जतिपय विद्वानहरू यो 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 अभियानमा ठिक छ सुरुदेखि नै लाग्नु भएको छ। उहाँहरू पनि अगाडि आएर यो यो दसैँ मिलेन है, तिहार मिलेन भनेर सामूहिक रूपमा विज्ञहरूको यो एउटा अभियानको थालनी गर्नु पर्यो। अनिखेर मात्रै जनतालाई अब हामी जनताले मात्रै गरेर पनि यो काम हुँदैन हुन त खास पनि, तर विज्ञहरू नै त्यसरी अगाडि बढ्नुभयो। जो जस्तै केशवराम जोशीज्यूले भदौ महिनामा टिका लगाएर क्रान्तिको सुरुवात गर्नुभयो। अहिलेसम्म हाम्रो वाल्मिकी क्याम्पसमा त्यसको चर्चा परिचर्चा सबै काम भइरहेको छ भने त्यो चाहिँ अब हामीले भावी सन्ततिहरूलाई दिने कुरा चाहिँ के, यो घर दिएर दिँदैन, कुनै चिज दिएर पनि दिँदैन, यो सम्पत्ति दिएर पनि दिँदैन। हामीले दिने भने चाहिँ हाम्रो अहिलेको समाजले दिने भने चाहिँ समय शुद्ध गरेर भावी सन्ततिलाई छोड्यो भने यो हाम्रो यो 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 उसलाई दिने चाहिँ यो हाम्रो समाजलाई हामीहरूलाई चुन्ने चाहिँ सबैभन्दा ठुलो चिज चाहिँ यही, केही दिएर पनि दिँदैन हामीले, तर समय शुद्ध गरेर दियो भने यो लगभग 1500 वर्षलाई काम गर्छ। 1500 वर्षपछि यो धेरै सुधारको जो काम हुन्छ। जसरी हामीले बरामीलाई सम्झेका छौँ, बरामीको श्लोकहरू, अथर्ववेदका कुराहरू सम्झेका छौँ, त्यसरी नै अहिले हामीले गरेका कार्यहरूको पनि त्यति बेला चर्चा हुन्छ। त्यो जतिको ठुलो कुरा त छैन नि। हो, यो समय सुधारसम्म अगाडि बढ्नु पर्यो हजुर भन्ने कुरा हो। यो हामीले सावनी पञ्चाङ्ग अब प्रकाशन अब यो एक दुई दिनमा हुन्छ होइन। शुभ मुहुर्त भयो, हामीले प्रचार प्रसार गऱ्यौँ, गोष्ठी गऱ्यौँ। हामीले अस्ति भर्खर चैत 9 गते यो स्वस्थ समाज नेपाल भक्तपुर र पर्व समय सुधार राष्ट्रिय समाज नेपाल मिलेर भक्तपुरमा एउटा गोष्ठी पनि गऱ्यौँ। त्यसमा हाम्रो माननीय सांसद प्रेम सुवाल प्रमुख अतिथिको रूपमा आउनुभयो। उहाँले पनि कर्कट रेखा र मकर रेखाको कुरा गर्नुभयो, त्यसमा भएका ऊर्जाको सम्बन्धी कुरा गर्नुभयो होइन। त्यो हाम्रो अभियान त अब विश्वकालको विश्व जात्रालाई एक महिना अगाडि ल्याएर यो अग्रणी रूपमा अगाडि बढोस् भन्ने हाम्रो अभियानको रूपमा यो भक्तपुर जिल्ला पनि केन्द्रित छ हाम्रो अभियान चाहिँ। अब त्यसै गरी गोर्खामा छ, चितवनमा छ, यो भारतमा छ, हाम्रो अमेरिकामा छ। हामी नेपालीहरू कहाँ कहाँ जहाँ जहाँ छन् त्यहाँ चाहिँ हाम्रो सङ्गठन विस्तार गर्ने अभियान छ। र यसलाई चाहिँ हामीले नेपालले सुरु गरेपछि भारतदेखि लिएर विश्वभरिका हिन्दूहरूले सुधार गरोस् भन्ने अभियानको रूपमा हामी सञ्चालित छौँ। त्यसमा चाहिँ हामी सम्पूर्ण देश विदेशमा भएका नेपाली दाजुभाइ र यहाँ भएका सर्वसाधारणले पनि यो अभियानमा जोडिन अनुरोध गर्दछु।
यो हाम्रो धर्मशास्त्र जोगाउने अभियान हो। यो हाम्रो अब साह्रै चाहिँ नवरात्र हेमन्त ऋतुमा मनाएर पनि भएन हो। त्यो मकरदेखि कर्कट उसम्म 6 महिना उत्तरायण, 6 महिना दक्षिणायन भन्ने कुरा नै अब त फेल खाने बेला भइसक्यो। यो पात्रोमा यो दिनमानको कुरा ल्याएर अनेक अनेक कुरा ल्याएर यो बिथोल्यो होइन। तर यो सबै यो अभियानलाई अब हृदयदेखि नै साथ दिएर जो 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 लागिरहनु पर्यो। अब 83 सालमा चाहिँ यसलाई पूर्ण रूपमा दिउँ र त्यसपछि यो नेपाल, भारत, श्रीलङ्कादेखि लिएर सम्पूर्ण देशलाई यो एउटा सन्देश दिउँ र उनीहरूले पनि सुधार्नलाई हामीले पहल गरौँ। र यो यति भन्दै यहाँले बोलाएर यहाँ जिज्ञासा ल्याएर हामीसम्म आएर केही कुरा राखिदिनु मौका दिनुभयो र हाम्रो पर्व समय सुधार राष्ट्रिय समाज नेपाल को अभियान हामीले यो हाम्रो केही उद्देश्य छैन। हाम्रो पर्व सुधार राष्ट्रिय कारबारको पद्धति लागू गराउने मात्रै एकल उद्देश्य साथ स्थापना भएको संस्था हो। त्यसलाई चाहिँ अब हजुरहरूले पनि साथ समर्थन सहयोग दिनुहुन्छ भन्ने अभिलाषासहित यो हजुरहरूले धन्यवाद। हाम्रो बाटिका ब्याङ्क्वेटलाई यो हाम्रो यो पर्व समय सुधार राष्ट्रिय समाज नेपालका सल्लाहकार हुनुहुन्छ। यो संवादको जुटाउनु भएको, जोडाइदिनु भएकोमा म बाटिकाका सञ्चालक श्री विकास कुमार प्रधानज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यहाँले अमूल्य समय दिनुभयो र यहाँको अभियान पुरा हुन सकोस्, शुभकामना र हामीले सक्ने सहयोग मिडियाको क्षेत्रबाट अवश्य गर्नेछौँ भन्दै धेरै धेरै धन्यवाद, आभार यहाँलाई।
धन्यवाद।
त्यस्तै गरी बाटिका ब्याङ्क्वेट परिवारलाई नै हार्दिक धन्यवाद छ, जसले हामीलाई यो बोल्ने स्थान दिनुभयो र हामीले संवाद गर्न पायौँ।